नेपाली जनसम्पर्क समितिका र विभिन्न ओहदामा रहेर विभिन्न तहगतमा रहेर समेटेर नेपाली जनसम्पर्क समिति, नेपाली काङ्ग्रेस विदेश क्षेत्र, नेपाली जनसम्पर्क वर्ग र नेपाली काङ्ग्रेस झन्डामुनि गोलबन्द हुनुपर्छ भन्ने हाम्रा दीक्षण आचार्यज्यू। र आज यस नेपालमा नेपाली काङ्ग्रेसले मुलुकभरि 76 77 जिल्लामा नेपालको भ्रष्टाचार, बलात्कारी, सर्वसत्तावादी र विभिन्न खालका एउटा भ्रष्टाचारी विरोधीहरू र त्यस्तै हाम्रा सन्तो नेता हाम्रो रामचन्द्र पौडेललाई अनावश्यकमा एउटा जुन किसिमको एउटा सर्वसत्तावादी शैलीले गिरफ्तार गर्यो। त्यसपछि शिवजीले भन्यो सुतेको बाघलाई उठाउने काम तिनै सर्वसत्तावादीले एउटा पाठ सिकायो नेपाली कङ्ग्रेसलाई। र आज मुलुकभित्रै नभएर भारतमा पनि भातृ सङ्गठनले यस नेपालमा 77 जिल्लामा भएको एकताबद्ध भ्रष्टाचारी, बलात्कारी र विभिन्न मुलुकभित्र भएका सम्पूर्ण एउटा कार्यक्रमलाई विरोध सभाको रूपमा र भातृ सङ्गठनले पनि एकताबद्धको रूपमा कार्य तय गर्नुपर्छ भन्ने कुरा हामीलाई हिजो हाम्रो केन्द्रीय कार्यालयको संवादले आज हामी सबै क्षेत्रहरूमा आफ्नो क्षेत्रमा प्रयत्न गरेर यस कार्यक्रमलाई सम्पन्न पार्नुपर्छ भन्ने हाम्रो निर्णय भयो र प्रत्येक क्षेत्रहरूमा हाम्रा कार्यक्रम भइरहेका छन्, शाखाहरूमा भएका छन् र त्यसै उसले यस दक्षिण भारत क्षेत्रमा पनि यस विरोध सभा एकताबद्धको रूपमा हामी यस कार्यक्रमलाई यहाँ मनाउन गइरहेको अवस्था र आज यस विरोध कार्यक्रम या एकताबद्धको कार्यक्रमका अध्यक्ष क्षेत्रीय समितिका उपाध्यक्ष केशव सुवेदीज्यू र केन्द्रीय समितिका मेरा साथी शिवजी, दीक्षणा आचार्यज्यू र विभिन्न ओहदामा तह तबकामा रहेका क्षेत्रीय समितिका पदाधिकारीहरू र शाखा समितिका अध्यक्षहरू र महिला समितिहरू र तमाम यस कार्यक्रममा हामीले जति सक्दो प्रयत्न गरेर त्यति टाढाबाट सम्भव हामी उपस्थित भएर यस कार्यक्रमलाई हामी सुसफलता र सम्पन्न पार्न आउनुभएका सम्पूर्ण मेरा स्नेह सहयात्री मित्रहरू र मेरा महिला दिदीबहिनीहरूमा म सर्वप्रथम नेपाली जनसम्पर्क समिति भारत केन्द्रीय सङ्गठन सचिवको तर्फबाट र नेपाली काङ्ग्रेसको महासमिति प्रतिनिधिको तर्फबाट सम्पूर्ण उपस्थितलाई मेरो जय नेपालको न्यानो अभिवादन छ। र वास्तवमा आज हामी साथीहरूले भनिसक्नुभयो, आज मुलुकभित्र जुन नेपाली काङ्ग्रेसले गरेको आह्वानको लागि हामीले भातृ सङ्गठनले पनि एकताबद्धको रूपमा हामीले जुन कार्यक्रम अगाडि बढाइरहेछौँ, त्यस कार्यक्रमलाई हामीले अब शिवजीले भन्नुभयो, कृष्णजीले भन्नुभयो, मैले धेरै भन्न चाहदिनँ होइन। वास्तवमा हामीले जुन किसिमको चाहिँ सर्वसत्तावादी कम्युनिस्टहरूको चरित्र हामीले यहाँ अहिले हामीले सत्तामा गएपछि पायौँ। हाम्रो एकाधिकारवादी र सर्वसत्तावादीहरू एक आपसका ऊ हुन् भनेर हामीले नेपाली काङ्ग्रेसले सधैँ नै भनिराखिन्थ्यो। त्यस कारणले नेपालमा जुन किसिमको सरकार र जुन किसिमको ओलीहरूले नेपालमा अब विभिन्न खालका एउटा सत्तावादीले जुन किसिमको नेपाली जनतालाई एकदम आकुल र व्याकुल बनाएको अवस्थामा र त्यसै सन्दर्भमा नेपाली काङ्ग्रेसले पनि यो सर्वसत्तावादीको चाहिँ विरोध गर्नुपर्छ भनेर जुन आह्वान गरेको छ, त्यसलाई थुप्रै 2007 सालबाट लिएर अहिलेसम्म धेरै।